महानगरको हो या केन्द्रीय सरकारको हो, तत्कालको राम्रो काम गरेको हुँ देखाउनको लागि र हामीले धरहरा पूर्ण रूपमा सञ्चालनमा ल्याइसक्यौँ भन्ने देखाउनको लागि हतार हो। नभएदेखि पूर्ण रूपमा सञ्चालन हुने थियो भने यति चाँडो बन्द हुने थिएन। सञ्चालनमा आयो भन्ने एउटा सर्वसाधारणबाट चाहिँ गुडविल प्राप्त गर्नको लागि गरिएको निर्णय थियो। 2 महिना पछाडि त्यो उनीहरूको हैसियत जे थियो त्यो देखिएको हो। यो
अघि उहीँबाट चढ्ने भनेर आएको, तर 2 महिना नहुँदै बन्द भइसकेछ। अब त्यो अब हाम्रो त त्यत्रो टिकट के अरे ट्राभल खर्च पनि गयो, त्यसमा त्यत्रो खर्च गरेर आएको, यहाँ आएर चढ्न नपाउँदा धेरै गाह्रो भयो नि त हामीलाई। यो त भएन नि त, के हो, बाहिर पनि खबरहरू पनि छैन बन्द भएको छ भने। यहाँ आएर थाहा पाउँदा फेरि 10 दिनभन्दा बढी भइसक्यो बन्द भएको। अनि धरहरा बनाएको एक के अरे 2 महिना नहुँदै लिफ्ट पनि बन्द, के अरे लिफ्ट पनि उस भयो, बिग्रियो अरे। अब त्यो त भएन नि त त्यो।
यसकै गौरवको इतिहास बोक्ने एउटा धरहरा हो। यसको 2 महिना अगाडि जो सञ्चालनमा आयो, अहिले केही बिचमा चाहिँ अवरुद्ध भएको छ। यो पुनर्संरचनाकै क्रममा भएको कारणले गर्दा केही ढिला हुन गएको हो। भूकम्पको कारणले यो अस्तव्यस्त भएको थियो होइन। नेपाल सरकारले पुनर्निर्माण यथाशीघ्र गरिएको देखिन्छ। यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ जहिले पनि, र यसलाई अझै राम्रो बनाउनुको लागि केही समयको लागि दर्शकहरूलाई अथवा त्यो भ्यू टावरमा गएर रमाइलो गर्ने सबै दर्शकहरूलाई केही समयको लागि पीडा भए पनि यो तुरन्तै सञ्चालनमा आउनेछ र सबैलाई चाहिँ यो पीडाको बोध हटेर रमाइलोपन हुनेछ। र यही अझ सिँगार पटारको काम, मेन्टेनेन्सको काम चलिराखेको कारणले गर्दा केही ढिला हुन गएको हो।
यो व्यवस्थाको जुन व्यवस्थापन गर्ने व्यवस्थापकीय पक्ष छ, यो साह्रै फितलो र कमजोर लाग्यो मलाई। किनभने सञ्चालनमा आयो, सञ्चालनमा आइसकेपछि धेरै मान्छेहरू काठमाडौँ उपत्यका बाहिरका मान्छेहरू पनि धरहरा चढेर चाहिँ एउटा अनुभव लिनको लागि अनलाइन टिकट काटेर आउने गर्छन्। उहाँहरूलाई चाहिँ आर्थिक रूपमा पनि एउटा समस्या हुन्छ। आइसके मान्छेले टिकट काटेर हेरौँला फर्कुला भनेर आइराखेका हुन्छ। त्यस कारणले यसलाई चाहिँ सरकारले अथवा जुन यो व्यवस्थापनको जुन पक्ष छ त्यो पक्षले अलि सिरियस रूपमा हेर्नुपर्ने जस्तो लाग्छ मलाई।
यसको शिलान्यास पनि हतार हतारमा गरिएको थियो, अनि यसको तयारी पनि हतार हतारमा गरियो, त्यसपछि यसको उद्घाटन पनि हतार हतारमा गरियो होइन। त्यस्तो स्थिति छ। र संविधान दिवसको अवसरमा चाहिँ यो चाहिँ खुल्ला गरिएको थियो। र यो खुल्ला गर्दाखेरि पनि के भयो भने जनताको चाहिँ जसको पहुँच छ नि, नेटमा जसको पहुँच छ उसले चाहिँ हेर्न पाउने, नत्र अनलाइन सिस्टमबाट गरिदिएको थियो यसको बुकिङ पनि होइन। त्यस कारण त्यो सर्वसाधारण जनताको चाहिँ पहुँचमा थिएन यो। तर हामी सर्वसाधारण जनताले के भन्छौँ भने ती सडकमा हिँड्ने मान्छे जो नेटको पहुँचमा छैनन् होइन, तिनीहरूको पनि पहुँच होस् भन्ने ढङ्गले चाहिँ हामीले सोचेका थियौँ। र 2 महिना पुग्दा नपुग्दै यो अहिले फेरि बन्द भयो। यो बन्द गरेर हुन्थेन होइन। तर चाहिँ मलाई लाग्छ यसको चाहिँ भौतिक संरचनाहरू यसको वरिपरि जति चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन होला जस्तो लाग्छ।
हिजो पनि खुल्ला भने खुलेन, तर होइन आज पनि खुलेको छैन। अस्ति त योभन्दा त सञ्चालनमा ल्याएर राम्रो व्यवस्थित भइरहेको थियो होइन, तर अहिले चाहिँ यो के कारणले बन्द गर्यो, यहाँ के कृति भयो भन्ने कुरो यो बुझ्न चाहिँ जरुरी छ। आयो यो गेटमा सोध्यो होइन, अनि धरहरा किन खुल्यो भने अब भोलि खुल्छ अरे भन्दै थियो होइन। अघि पनि धेरैले सोधिरहेको थियो यहाँ किन खुलेन भने भोलि खुल्छ भन्छन् होइन। अब त्यो मान्छेले एउटा भन्ने त बाटो त हो नि यी गार्डहरूलाई, त्यही गरिरहेको छ, अरू त के हो र हेर्नु।